पूर्वाधार मन्त्रीको आगमन भएको छ, तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य।
यस्तो खाएर बसिरहेको छ।
संसद भवन नयाँ बनिरहेछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ, तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ। नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू, देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले समृद्धिको बाटोमा जानु पर्यो, सुशासन कायम हुन, भ्रष्टाचार नियन्त्रण गर्नु हुनु पर्यो, नेपालमै केही काम गर्न पाउनु पर्यो भन्ने जुन कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ।
मन्त्री, अर्थमन्त्री, त्यसै गरी गृहमन्त्री संसद भवनको निरीक्षण गर्नका लागि, अवलोकन हेर्नका लागि, यहाँ के कति क्षति भएको छ भनेर हेर्नका लागि।
पहिलो काम चाहिँ यो जति भएको छ त्यसलाई सरसफाइ
यो सरसफाइ चाहिँ हामी सुरु गरिसक्यौँ। हामीले चाहिँ मन्त्रालयको सबै विभागको पनि यहाँ आइसकेको छ। विभागको पनि यसो छ, यहाँ पछाडि पनि यो सबै यो सचिव बैठकमा पनि भएको क्याबिनेटले डिसिजन, क्याबिनेटले एउटा क्याब डिसिजन गरेको रिजाम गर्ने।
यहाँ माथि कपडा कसरी
त्यहाँ माथि
माथिबाट तल कोही खस्यो होला।
ए त्यहाँबाट फाले हो, माथि हो
अर्को रुट
गाडीहरू जल्यो। अनि बाहिर चाहिँ हामीले चाहिँ कानुन आयोगको प्रिफाबले बनाएको, त्यो प्रिफाबले बनाएको चाहिँ केही पनि काम लाग्दैन होइन, त्यो 100% कोल्याप्स भयो। अनि अब अलिकति चाहिँ अब
हजुर हामी पर्खिरहेको छौँ है।
होइन, यो चाहिँ
ए ल ल, ए होइन मैले भनिदिइसकेको छु, हजुरकैमा आउँछ त्यो लिस्ट आउँछ।
यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग 1.5 वर्षमा चाहिँ यसको अर्को चाहिँ एउटा यो के छ, त्यो चाहिँ सबै नयाँ सेट अरू मेजर ड्यामेज चाहिँ यो हलहरूमा अब अनि जस्तो यो हाम्रो अब नयाँ संसद बन्दैछ, त्यसको हामी उसको हार्डली उसको लास्टसम्म चाहिँ सक्ने हाम्रो लक्ष्य छ।
कन्स्ट्रक्सन फेरि फर्निसिङ त टाइम लाग्छ।
कन्स्ट्रक्सन सबै फर्निसिङ पनि फुल फर्निसिङ है, उसलाई दिएको पछि
एएचपी।
त्यसलाई
होइन, त्यसलाई त गरिरहेको एकदम डेली त्यसको फलोअप गरिरहेको छ। दुईवटा प्याकेज छ, एउटा सिभिलको छ, एउटा फर्निसिङको छ। उसलाई चाहिँ अब उसको लास्टसम्म चाहिँ सक्नुपर्छ भन्ने डेट चाहिँ पुसको 16 गते छ, पुससम्म चाहिँ हामी सक्छ होला लक्ष्य चाहिँ पुससम्म सक्छ होला। त्यस कारण नयाँ आउने संसदलाई पनि हामीलाई त्यो
त्यो फर्निचर सहितको।
दुईवटा छ, एउटा चाहिँ।
दर्शक देख्न सक्नुहुन्छ यति बेला सङ्घीय संसद भवन नयाँ बानेश्वरमा रहेको यो फर्स्टचोटि जुन चाहिँ जेनजी आन्दोलनमा यसलाई आगजनी गरिएको थियो त्यसलाई अवलोकन गर्नको लागि प्रधानमन्त्रीको आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँलाई
र यतिखेर अनलाइन टिभी
के भयो यहाँ यति बेला तपाईँ देख्न सक्नुहुन्छ यस बेला खरानी उडिरहेको अवस्था छ भने यति बेला सक्नुहुन्छ यति बेला
हजुर अगाडि खाली गरिदिनु सरहरू, अगाडि गइदिनु, अगाडि गइदिनु तपाईँहरू।
यो संसद भवनको अवस्था हो, तपाईँ देख्न सक्नुहुन्छ यति बेला।
हेर्दै हुनुहुन्छ, संसद भवनको अवलोकन गर्दै हुनुहुन्छ गृहमन्त्री, अर्थमन्त्री सँगसँगै हुनुहुन्छ। मास्क लाउँदा नि यस्तो खार बसिरहेको छ, पुरै डढेको छ, भग्नावशेष रूपमा छ।
यो BICC को हामीले स्थलगत भ्रमण गर्न आएका छौँ। धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ। ल धन्यवाद है।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरे पुनर्निर्माण
यो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पऱ्यो नि।
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ। यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ।
उताबाट।
नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सञ्चालन।
जस्तै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
ल अब यति यति गर्नुहोस्। अब
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछ,
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने हो।
अर्थको बजेट चाहिँ के छ, कसो छ, निकास हुन सक्ने?
अर्थ यसको लागि रकमको समस्या हुँदैन।
प्रब्लम हुँदैन।
हामीले सार्वजनिक आह्वान पनि गर्दैछौँ।
सर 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 कसले बेलिरह?
यति बेला अर्थमन्त्रीज्यू निक्लिसक्नु भएको छ।
उहाँको अवस्था चाहिँ कस्तो छ अहिले? निकै व्यस्त हुनुहुन्छ अहिले जेनजी आन्दोलनमा शहीद भएकाहरूसँग चाहिँ भेटघाट गर्नमा, त्यसै गरी संरचनाहरू चाहिँ।
होइन, के अरे शोक परिवारप्रति हरूप्रति हार्दिक समवेदना व्यक्त गर्न ठाउँ ठाउँमा पुगिरहेका छौँ। पुग्न सक्ने ठाउँमा हामी पुगिरहेका छौँ। उहाँहरूलाई एकदमै ठुलो बलिदान गर्नुभएको छ।
हो
उहाँहरूको सपना हामीले चाहिँ नेपालमा केही परिवर्तन हुनु पर्यो, नेपालमा केही चाहिँ समृद्धिको बाटोमा जानु पर्यो, सुशासन कायम हुन, भ्रष्टाचार नियन्त्रण गर्नु हुनु पर्यो, नेपालमै केही काम गर्न पाउनु पर्यो भन्ने जुन एसपिरेसन आकाङ्क्षा थियो, त्यो अब अहिलेको सरकारले सबै गर्न नसके पनि त्यो बाटोतिर अब अगाडि बढ्छ।
हो।
देशलाई आज एकदम गम्भीर अवस्थामा भएको हुनाले त्यसलाई हामीले सस्टेनेबल होइन, त्यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्नेछ। हामी सबै एउटा सहमतिमा सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्नेछ। सबैजना एकदम संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो सरकारको चुनाव गरेर अगाडि देशलाई अगाडि चाहिँ डिरेक्सन दिने हो र त्यो सँगसँगै जे जे हामीले अहिले रेस्टोरेसन गर्नुपर्ने कामहरू, पुनर्निर्माण गर्नुपर्ने कामहरू हामीले नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ। यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान पनि छ।
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ?
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान हो। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।